यो भिडियो त प्राय सबै समक्ष पुगिसक्यो होला र तपाईँहरू सबैजनाले यो चाहिँ भिडियो चाहिँ हेरिसक्नुभयो होला। यो भिडियो चाहिँ जडीबुटी चोकमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ घुस लिँदै गरेको अवस्थामा चाहिँ यातायात व्यवसायी सङ्घले चाहिँ रङ्गे हात पक्राउ गरेको भिडियो हो यो चाहिँ, जहाँ चाहिँ गाडी रोक्नका लागि चाहिँ ट्राफिकले चाहिँ बिल बुकको कभर प्रयोग गरेर चाहिँ सवारी साधनबाट चाहिँ शुल्क उठाउने गरेको रहेछ र यातायात व्यवसायी सङ्घले चाहिँ यो ज्यादतीलाई चाहिँ सहन नसकेर यसरी चाहिँ रङ्गे हात पक्राउ गरेर यसरी भिडियो बनाएर सर्वसाधारण समक्ष यसरी प्रस्तुत गरेको देखिन्छ। यो भिडियोमा मात्र होइन, ट्राफिक प्रहरीको ज्यादती जहाँसुकै पनि देख्न सकिन्छ। हामीले पनि धेरै भिडियोमा देखिरहेका हुन्छौँ, धेरै ठाउँमा देखिरहेका हुन्छौँ। यसरी ट्राफिक प्रहरीले चाहिँ सर्वसाधारणलाई यसरी धेरै दुःख दिने गरेको पाइन्छ। धेरैजनाले चाहिँ यस्तो ज्यादती सहन नसकेर चाहिँ पोस्ट गरिराख्नु भएको पनि हामी बेला बखतमा देख्न सक्छौँ। कतिपय त यसरी ज्यादतीमा पर्ने सबैजनाले आवाज उठाएका हुँदैनन् नि त। तर अहिले नेपालको सिचुएसनमा हेर्ने हो भने सरकारी कर्मचारीहरूलाई चाहिँ सर्वसाधारणले चाहिँ केही पनि भन्न नमिल्ने तथा केही भनेको खण्डमा चाहिँ उनीहरू विरुद्ध केही बोलेको खण्डमा चाहिँ सर्वसाधारणलाई चाहिँ जेलमा कोच्ने पनि धेरै देखिन्छ प्रवृत्ति। सरकारी कर्मचारी मात्र नभएर चाहिँ हामीले चुनेर पठाएका, सांसदमा हामीले चुनेर पठाएका तथा जनप्रतिनिधिहरूलाई समेत चाहिँ उनीहरूले गरेर गएका प्रतिबद्धता पुरा गर्न नसक्दा, उनीहरूले गलत बाटोमा हिँडिरहँदा र उनीहरूले भनेका कामहरू पुरा नगर्दाखेरि चाहिँ र उनीहरूले गलत काम गर्दाखेरि चाहिँ हामीले प्रश्न उठाउन सक्ने पनि अधिकार चाहिँ अहिले नेपाली सर्वसाधारणलाई चाहिँ छैन। किनकि यसरी प्रश्न उठाउँदाखेरि सर्वसाधारणहरूलाई चाहिँ सिधै जेलमा कोच्ने प्रवृत्ति चाहिँ अहिले एकदमै बढ्दो छ। कि जनताको सेवामा समर्पित हुन्छु भनेर गएका ती कर्मचारीहरूले, साथै ती जनताबाटै चुनेर गएका ती जनप्रतिनिधिहरूसँग के हामी सर्वसाधारणले प्रश्न गर्न पर्ने अधिकार छैन र? हाम्रो चुनावपछि चाहिँ उनीहरूको जनतामाथिको सबै कर्तव्य सकिने हो र? कानुन विरुद्ध हामीले गरेको गल्तीमाथि त्यो सजाय भोग्न तयार छौँ, किनकि कानुनको हामीले पनि पालना गर्नुपर्छ। तर कानुनका नाममा या वर्दीका नाममा वा आफ्नो पावरका नाममा यसरी ज्यादती देखाउनु यो कुन हालतमा चाहिँ ठिक हो? यस्ता काम गर्नाले चाहिँ उनीहरूले किन सोच्दैनन् कि उनीहरूप्रति चाहिँ अझ सर्वसाधारण तथा जनताहरूको चाहिँ मनमा नराम्रो भावना पैदा हुन्छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण नराम्रो हुन्छ भन्ने कुरा चाहिँ यी प्रशासनका मानिसहरूले तथा यसरी जनप्रतिनिधिहरूले किन सोच्दैनन्? उनीहरूले जनताको सेवा गर्छु भनेर हिँडेपछि जनताको मर्म बुझेर काम गर्नुपर्ने ठाउँमा यस्ता यस्ता क्रियाकलाप गरेपछि उनीहरूले आफूप्रति चाहिँ जनताको मनमा चाहिँ आफूप्रति चाहिँ नराम्रो भावनाहरू पैदा गरिरहेका छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण नराम्रो बनाइरहेका छन् भनेर उनीहरू आफूले किन बुझ्दैनन्? यसरी कोहीलाई पनि कोहीप्रति नराम्रो भावना गरेर नराम्रो दृष्टिकोणले कसैले कसैको पनि नराम्रो गर्न कसैले पनि चाहेका हुँदैनन्। जब मान्छे बाध्य हुन्छन् होइन, आफू जब मान्छे बाध्य हुन्छन्, जब मान्छे धेरै ज्यादतीमा पर्छन्, तब मात्र यस्ता कुरामा चाहिँ आवाज उठाउने गर्छन्। यही देशका नागरिकहरू एकअर्काप्रति नराम्रो भावना राखेर नराम्रो दृष्टिकोणले कोही पनि रहन चाहेका हुँदैनन्, सबैजना मिलेर बस्न चाहन्छन्। नेपाल चाहिँ विश्व सामु एक मिलनसार शान्तिको देश भनेर विश्वले चिनिरहेको नेपाललाई चाहिँ यस्ता क्रियाकलापले गर्दाखेरि चाहिँ यसरी नराम्रो जनभावनाहरू चाहिँ बाहिर पोखेर आउँदाखेरि चाहिँ विश्वले चाहिँ नेपाललाई कुन रूपले चिन्ला र विश्वको नजरमा चाहिँ नेपाल कुन रूपमा प्रस्तुत होला?